नमस्कार, म प्रताप सिंह अधिकारीको दमौली एफएम 94.2 मेगाहर्जको प्रस्तुति यो हो दमौली संवाद कार्यक्रम। दमौली संवाद कार्यक्रममा आज हाम्रो अतिथि हुनुहुन्छ योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलज्यू। यहाँलाई स्वागत छ दमौली संवाद कार्यक्रममा।
हस् प्रतापजी, धन्यवाद।
आज हामी डाक्टर साहबसँग यहाँ योजना आयोगको पूर्व उपाध्यक्ष हुँदा यहाँले गर्नुभएका विभिन्न विकास निर्माणका कार्यहरू, राजनीतिमा यहाँको सक्रियता, सक्रिय भूमिका, यसका बारेमा पनि कुराकानी गर्नेछौँ। राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हुँदा कति समयसम्म उपाध्यक्ष भएर काम गर्नुभयो र के के विकास निर्माणका कामहरूमा यहाँको सक्रियता रह्यो?
मेरो योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा वास्तवमा करिब 9 वर्षको समय बित्या छ मोटामोटी। त्यसमा चाहिँ करिब 5 वर्ष जति म सदस्य थिएँ। त्यसपछि दुई पटक गरेर करिब करिब 3 साढे 3 वर्ष जति म चाहिँ उपाध्यक्ष गरेँ।
उपाध्यक्ष भएर काम
भनेपछि त्यही करिब करिब 9 वर्ष जस्तो म चाहिँ योजना आयोगमै छु। यो क्रममा सदस्य हुँदा र पछि उपाध्यक्ष हुँदा अब राष्ट्रिय स्तरका कामहरू त हुने भइहाले, होइन, पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिण सबै। र यही क्षेत्रको कुरा गर्दा पनि केही यस्ता महत्त्वपूर्ण आयोजनाहरू हामीले सुरु गऱ्यौँ जो चाहिँ अहिले करिब कम्प्लिट नै भएको छन्।
जस्तै कुन कुन आयोजनाहरू यहाँले चाहिँ यहाँ उपाध्यक्ष हुँदाखेरि गर्नुभयो?
जस्तो पूर्वाधारको कुरा गर्दाखेरि व्यास मार्ग जुन थियो त्यो व्यास मार्ग चाहिँ पिच भएको थिएन।
हजुर।
सानो सेक्सन एउटा पिच भएको थियो। त्यसनाले त्यसलाई हामीले एफोर्ट लगाएरै वास्तवमा भन्यो भने त्यसलाई बहुवर्षीय योजनामा राखेर त्यसलाई पिच गरिया हो भोरेटारसम्मको।
भोरेटारसम्म।
अनि त्यसपछि यहाँबाट अर्को मैले उदाहरण दिइराखेँ, अरू धेरै मध्ये छन् तर केहीलाई मैले यहाँ नजिकैको अर्को चाहिँ यही बुद्धसिंह मार्ग जुन हो, बुद्धसिंह मार्ग दमौली घुमाउने जुन हो बुद्धसिंह मार्ग, शहीद बुद्धसिंह मार्ग जो भन्छौँ हामी, त्यसलाई हामीले त्यति बेला सुरु गऱ्यौँ। र त्यो मार्ग वास्तवमा एक प्रकारले व्यास मार्गकै एक्सटेन्सनको रूपमा हामीले राष्ट्रिय स्तरमै राख्यौँ र त्यसलाई चाहिँ अगाडि बढायौँ। त्यो बाहेकका अरू आयोजनाहरू अब यो हाइड्रो पावर सम्बन्धी त हुने भइहाल्यो, त्यति बेलाकै प्रयासहरूको रिजल्ट हो। अनि त्यो बाहेकका जस्तो कालीगण्डकी करिडोरको कुरा होइन, अब त्यति बेलाको मध्य पहाडी राजमार्ग, अहिले मध्य पहाडी भन्छौँ हामी, तर त्यति बेला हामीले त्यो मध्य पहाडी नै भने मिडिल हाइवे भनेको थियो है, अहिले पुष्पलाल राजमार्ग भनेर नामाकरण गरेको छ, त्यो भयो। यी सबै हामीले विभिन्न सुरु गऱ्यौँ जसले यो क्षेत्रमा पूर्वाधारको एउटा आधार तयार गर्यो। र अहिले के पनि एउटा थियो भन्दा यो दुई तिनवटा भ्यालीहरू, जस्तो पूर्वतिर हामी मर्स्याङ्दी भ्याली भयो, बिचमा यो मादी भ्याली भयो, अनि त्यसपछि पश्चिममा कालीगण्डकी भ्याली भयो।
हजुर,
यी भ्यालीहरू भनेको यो क्षेत्रको तनहुँ जिल्लाको लागि अत्यन्त ठुलो एसेट हो होइन। तिनीहरूलाई डेभलप गर्ने बारेमा पहिला त पूर्वाधारै हुनुपर्छ भनेर जस्तो हामीहरूकै बेलामा हो यो डुम्रे बेसी सहरको त्यो कालोपत्री गरेको है। अनि त्यसपछि यो कालीगण्डकी करिडोरमा पनि हामीले गैँडाकोटदेखि सुरु गरेर ल्याएको हो वास्तवमा होइन, सुरुको त्यसको चाहिँ रुट त्यो हो। यो सुरुवातहरू यसरी भएका हुन्। अब त्यति बेलाको परिस्थितिमा दुई तिनवटा कुराहरू छन्। एउटा चाहिँ स्रोत अत्यन्त लिमिटेड थिए त्यति बेला, अहिलेको जस्तो हामी त्यति धनी थिएनौँ वास्तवमा नि हो भने। र त्यति बेला 15-20 लाख 1 करोड राख्ने पनि ठुलै कुरा भएर आउँथ्यो। मलाई याद छ यहाँ हामीहरूको कतिपय साना आयोजनाहरू जो लोकल थिए 1-2 लाख 1-2 लाख हुनेमा 10-15 लाख राख्दा ओहो भने जस्तो हुन्थ्यो त्यति बेला। अब अहिले तिनै आयोजनाहरूमा 1-1.5 करोड राख्दा पनि के भयो त भने जस्तो त्यो बेलाको अनुसार त्यो चेन्ज भयो।
समय
अब अर्को हामीहरूको ठुलो प्रयास भनेको केमा रह्यो भन्दा यो अब यो समग्रमा योजना आयोगको मात्रै कुरा भएन, राष्ट्रले लिएको नीतिगत कुराहरू जसमा हामीले पुस गरेर त्यो स्वास्थ्य केन्द्रहरू है, स्वास्थ्य सेवाको क्षेत्रमा त्यो नेपाली कङ्ग्रेस पार्टीले लिएका नीतिगत कुराहरू जुन थिए त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा भए है। अनि
जस्तै यो स्वास्थ्य क्षेत्रको कुरा उठाइहाल्नुभयो, दमौलीमा रहेको चाहिँ दमौली प्रादेशिक अस्पताल दमौली, यसलाई चाहिँ विस्तार गर्न किन सकिएन?
यो अर्को पाटो छ। यो धेरै एफर्ट गर्दा पनि अब म आफै मैले बरु त्यति ध्यान दिन पाइनँ दमौली हस्पिटललाई एज सच। मैले अरू हस्पिटलहरूको बरु अगाडि बढाएँ। दमौलीको बारेमा प्रादेशिक हस्पिटल भएको हुनाले मेरो दाइ कृष्णचन्द्र नेपाली जति बेला पहिलो मुख्यमन्त्री हुनुभयो, हामीहरूको यो सङ्घीयता कार्यान्वयन पछि पहिलो, उहाँको पालामा निकै एफर्ट भए। तर कतिपय यो सरकारी काम गराएको तौर तरिका होइन, मेरो जमिन तेरो जमिन, यो कृषिको जमिन, यो स्वास्थ्यको जमिन होइन, यो चाहिँ प्रदेश तहको, यो चाहिँ केन्द्रीय तहको, यो चाहिँ लोकल भन्दा भन्दै त्यो यति धेरै कुराहरू मिलाउनु पर्ने भयो कि पैसाको प्रब्लम थिएन है, तर कार्यान्वयन गरेर अगाडि बढाउनलाई ढिलीढाली भयो। अहिले प्रदेश सरकारले नि अहिले पनि राखेको छ, अब हेरौँ कुन हदसम्म कार्यान्वयन गर्न सक्छ। यो हाम्रो संस्थागत कतिपय समस्याहरूले गर्दा कार्यान्वयन गर्छ अत्यन्त केन्द्रमा रहेको र अहिले पनि यही हामीहरूको जीपी कोइराला श्वास प्रश्वास केन्द्र होइन, त्यो चाहिँ शुक्ला गण्डकी र यहाँ चाहिँ हाम्रो यो दमौली हस्पिटल र बन्दीपुरको हस्पिटल, यो तिनवटा चाहिँ हामीहरूको स्वास्थ्यका केन्द्र हुन् भनेर यिनीहरूलाई चाहिँ एक्सलेन्स सेन्टर बनाउने, हेल्थको लागि चाहिँ उच्च स्तरको सेवा दिने बनाउने र यिनीहरूले आफ्नो केन्द्रीयता ल्याउन् भन्ने यो अवधारणा अन्तर्गत काम भएको हो। त्यसमा पार्सियली मात्रै काम भयो, पूर्ण हुन पाएको छैन। यो एउटा पाटो चाहिँ निश्चित रूपमा छ।
यो जनताको चाहिँ अपेक्षा चाहिँ के छ भन्दाखेरि स्वास्थ्यलाई सुलभ र सहज र आफ्नो स्थानीय तहमै अलिकति उपचार गर्न सहज हुने किसिमको वातावरण बनोस् र शिक्षा पनि त्यही किसिमको होस् भन्ने चाहना हुँदाहुँदै पनि जहाँ योजना आयोगको उपाध्यक्ष हुनुभयो त्यो अवस्थामा यहाँ गर्न नसकिने अवस्था कसरी यो सिर्जना भयो?
अब गर्न नसकिने त होइन, त्यो अब कहिलेदेखिको काउन्ट गर्ने भन्ने कुरा हो होइन। केही कुरा चाहिँ भए, तर पोलिसीगत हिसाबबाटै हामीहरूको कहाँनिर गएर चाहिँ अलिकति प्रब्लम हुन थाल्यो भने जब मान्छेहरू सहरीकरण मतलब सहरी एरियामा माइग्रेट हुन थाले त्यति बेला हामीले ग्रामीण तहमा तयार गरेका विद्यालय आदिमा विद्यार्थीहरू कम हुन थाल्ने र ध्यान कम पुग्ने हुन थाल्यो। एउटा त्यसले चाहिँ काम गर्यो त्यहाँनिर। र अर्को चाहिँ फेरि हामीले ओपन गरेपछि निजी क्षेत्रको विद्यालयहरूलाई चाहिँ ओपन गर्न साथै फेरि सामुदायिक विद्यालयहरू कमजोर हुँदै गए। यी सबैले गरे। पछि गएर अब यसलाई एकातिर निजी क्षेत्रले गरेको लगानीलाई पनि त प्रमोट गरिदिनु, उसले पनि एउटा आफ्नो जिम्मेवारी अनुसार स्रोतको लगानी त उसले गर्ने गर्छ नै, राम्रै गरिराखेका हुन्छ। र कुनै बेला हामीले यहाँदेखि कोहीले दार्जिलिङ, कोहीले चाहिँ नैनीताल कहाँ कहाँ पठाइराखेका विद्यार्थी आखिर यहीँ नै छन् नि अहिले है, त्यो निजीमा होलान् अथवा कहाँ होला, राम्रोमा होला, ठिककोमा होला, तर त्यसरी जाने लुडो त लागिरहेको छैन भने त्यो एउटा एचिभमेन्ट भयो। तर अब यो सामुदायिक विद्यालयहरूको गुणस्तर उच्च गर्नको लागि यो विभिन्न पाइलट प्रोजेक्टहरू जुन गरिराखेको छ त्यति बेला सुरु गरियो। कसैलाई चाहिँ साइन्सको सेन्टर बनाउने, कहीँ कहीँ तपाईँको के कुराको कमजोरी चाहिँ भौतिक पूर्वाधार हो कि टिचरहरूको त्यहाँ चाहिँ ट्रेनिङको आवश्यकता हो कि, यसमा चाहिँ विभिन्न प्रकारका प्रयासहरू भएका छन्। केहीले राम्रैसँग अहिले एउटा रिजल्ट देखाइरहेका छन्, जस्तो यहीँ सत्यवतीको मलाई लाग्छ यसले एउटा राम्रो इक्जाम्पल देखाएको छ।
राम्रो
त्यस्तै काठमाडौँ दुई तिनवटा युनिभर्सिटी स्कुलमा त कस्तो अहिले दरबार हाई स्कुलै भन्नुहोस् न, त्यहाँ चाहिँ एडमिसन पाउनको लागि बडो मेहनत गर्यो, कुनै बेला कोही जानै चाहन्थेन, मतलब यसरी आएको छ पोजिटिभ पाटो। तर एउटा यस्तो बेला आयो जहाँनिर चाहिँ मान्छेहरूको त्यो स्वाभाविकै हो, बढी चाहिँ सामुदायिकपट्टि भन्दा उता जाने आयो। तर सामुदायिक विद्यालय आफूलाई इम्प्रुभ गरेपछि भौतिक हिसाबबाट पनि र शिक्षा दिने यो टिचरहरूको गुणस्तर पनि बेटर गरेपछि अलि डिसिप्लिन भएपछि त्यसले चाहिँ आकर्षण दिएको छ भन्ने मलाई लाग्छ। त्यो एउटा नयाँ प्रयोग पनि हो।
प्रजातन्त्रका सेनानी तथा काङ्ग्रेस नेता गोवर्धन शर्माका यहाँ छोरा हुनुहुन्छ, सुपुत्र हुनुहुन्छ।
म साइलो छोरा हुँ।
साइलो छोरा। र यहाँ चाहिँ त्यो पारिवारिक वातावरण जहाँ चाहिँ एउटा राजनीतिक माहौल थियो, यहाँ हुर्कँदै गर्दाखेरि यहाँले कस्तो राजनीतिक माहौल पाउनुभयो र राजनीतिमा सक्रिय हुनुभयो?
यस्तो छ, अब बाल्यकालको कुरा गऱ्यो भने बडो कठोर रह्यो, किनभने 17 साल पछिको जुन भनौँ 17 सालदेखि करिब करिब 46 सालसम्म त प्रतिबन्धित नै पार्टी भयो नि, होइन भयो। अनि त्यसपछि बिचमा त एउटा पिरियड त निकै नै अप्ठ्यारो स्थिति थियो, जसको क्रममा मेरो पिताजी एक्जाइलमा जानुभयो, म पनि पिताजीसँग नै बाहिर गएर मैले पढेको हो वास्तवमा इन्डियामा है। त्यसरी हुर्क्यौँ। खैर त्यो एउटा पाटो छ। सुरुदेखि नै अब त्यो राजनीतिक चेतना र साथसाथै सामाजिक काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीहरूको दिमागमा कहिले सबैकोमा पसेको यो। कहिलेकाहीँ अब हामीलाई यस्ता कुरा छलफल हुन्थे लिडरहरूको बिचमा होइन, कि चाहिँ हाम्रो यहाँको तानाशाहलाई कोसँग कम्पेयर गरिन्थ्यो भन्दा बाहिर अन्यत्रका तानाशाह, अन्यत्र फ्रिडम भयो भने नेपालमा नै फ्रिडम हुन्छ भन्दा यस्तो किसिमको एउटा वातावरणमा हुर्क्यौँ हामी। अब त्यसमा अब परिस्थितिले सबै हिसाबबाट बाल्यकालदेखि नै हामी सङ्गतमा कहाँ पुग्यो भन्दा बाको कारणले हो। त्यो चाहिँ राम्रा राम्रा ठुला लिडरहरूको नजिक नजिक पनि हामी भयौँ होइन, उहाँहरूबाट प्रेरणा लिने बीपी गणेशमानजी, कृष्णप्रसाद भट्टराई, अघि उहाँहरू। अब जस्तो मैले बनारसमा पढेँ आइएससी।
जस्तै कृष्णप्रसाद भट्टराई पार्टी केन्द्रीय सभापति हुँदाखेरि गोवर्धन सर चाहिँ केन्द्रीय सदस्य पनि हुनुभयो होइन?
हो, 46 सालमा उहाँ बित्नुभयो। 46 साल यो परिवर्तनभन्दा अगाडि बित्नुभयो। त्यति बेलाको किशनजीको जुन कार्य समिति थियो त्यसमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, शैलाजी हुनुहुन्थ्यो, अब केही चाहिँ सिनियर लिडरहरू त्यति बेला हुनुहुन्थ्यो उहाँ केन्द्रीय।
भनेपछि त्यो पारिवारिक वातावरण नै एकदम राजनीतिकमय थियो। त्यस्तो हुँदाहुँदै पनि यहाँले चाहिँ एउटा आफ्नो अध्ययनलाई चाहिँ एकदमै राम्रोसँग, जस्तै ब्याचलर चाहिँ आर्किटेक्ट इन्जिनियरिङमा गर्नुभयो, अनि आफ्नो पढाइहरू कसरी चाहिँ अगाडि बढाउनु भयो?
यस्तो भयो, अब कहिलेकाहीँ एउटा परिस्थितिले कस्तो गर्छ भने एउटा कारण म कसिएर पढ्नुको पछाडि के थियो, मसँग पैसै हुन्थेन, हामीसँग पैसै हुन्थेन। जबकि मसँगैका अरू साथीहरू कोही सिनेमा हेर्न जान्थे, कोही के गर्न जान्थे, कोही कहाँ जान्थे, तर हामीसँग पैसा हुन्थेन। परिणाम के भयो भने बसेर पढ्ने होइन। अनि उपमा उदाहरण होइन, एउटा सिम्बल, राम्रो मान्छे को, ठुला मान्छे को होइन, कोसँग नजिक भन्दा अब हाम्रै लिडरहरू हुनुभयो होइन। अनि त्यसपछि अनि उदाहरण एउटा कहिलेकाहीँ लाइटर भेनमा भन्छु म, राम्रो चिज हेर्ने, राम्रो मान्छे देख्ने, राम्रो लागेको देख्ने होइन, नयाँ कुरा देख्न पाउने भनेको सिनेमामा। अब यो मान्छेलाई हाँसो लाग्छ कहिलेकाहीँ, तर वास्तवमा मलाई धेरै प्रेरणा चाहिँ त्यो हिन्दी सिनेमाले पनि दिएको छ, बुझ्नु भएन। त्यसमा खास गरेर के कुराले दिएको छ भन्दा राम्रोसँग पढ्नुपर्छ, पढ्यो भने विदेशमा गएर पढ्न पाइन्छ, राम्रो पढेर आयो भने यहाँ चाहिँ नि राम्रो विवाह हुन्छ, राम्रो केटीसँग बिहा हुन्छ, राम्रो घर हुन्छ, प्रोफेसन राम्रो हुन्छ होइन भन्ने चाहिँ त्यो थियो। र नेपालको सन्दर्भमा त्यति बेला के थियो भन्दा कि चाहिँ हाम्रो यहाँ उच्च स्तरको पढाइ हुन्थेन, इन्जिनियरिङ, यता के भन्छ मेडिसिन।
यहाँले ब्याचलर आर्किटेक्ट इन्जिनियरिङ चाहिँ ग्रिसबाट गर्नुभयो?
मैले ग्रिसबाट गरेँ। त्यसमा हो।
त्यसपछिको अध्ययन?
ग्रिसको लागि चाहिँ ग्रिस स्टेट स्कलरसिप फाउन्डेसन भन्नेले छात्रवृत्ति दिएको थियो नेपाल सरकारलाई। मैले त्यहाँ कम्पिट गरेर म छनौट भएर गएको थिएँ पढ्नलाई। अनि त्यसपछि चाहिँ म फेरि यहाँ आएर फर्केर आएपछि म चाहिँ युनिभर्सिटी अफ हवाई, अमेरिकाको युनिभर्सिटी अफ हवाईमा गएँ। त्यो पनि फेरि स्कलरसिपमै हो, फेलोसिपमै हो। त्यहाँ चाहिँ इस्ट वेस्ट सेन्टर भन्ने छ। यहाँ अमेरिकामा अमेरिकनहरूले स्कलरसिप दिने केही माध्यमहरूमध्ये एउटा इस्ट वेस्ट सेन्टर हो, एउटा फुलब्राइट हो होइन। म चाहिँ इस्ट वेस्ट सेन्टरबाट त्यो युनिभर्सिटी अफ हवाईमा पढेँ मास्टर्स। अनि पिएचडी चाहिँ मैले त्यहाँबाट सिधै म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी क्याम्ब्रिज, जसलाई MIT भन्छन्, MIT Cambridge Massachusetts, अमेरिकामा भयो, म्यासाचुसेट्स स्टेटमा होइन, त्यहाँबाट मैले PhD गरेँ हो।
पिएचडी चाहिँ? यो अमेरिकामै,
होइन, त्यसपछि म नेपाल फर्केँ।
जस्तै नेपाल फर्किसकेपछि अब राजनीतिक माहौलमा चाहिँ यहाँ कसरी लाग्नुभयो?
यस्तो भयो, मेरो एजुकेसनले गर्दा म अब र परिवारमा सबै नै एक्टिभ राजनीतिमा गइसकेका हुनाले मेरो प्रकारको मैले हासिल गरे जस्तो शैक्षिक योग्यता अरूले हासिल गर्नुभएको थिएन। भनेपछि मेरो योग्यता अनुसार मैले के कुरालाई बढी ध्यान दिएँ भन्दा यही योजना बनाउने, विकासका कुरा गर्ने, होइन, रणनैतिक कुराहरू गर्ने। र मेरो लक्ष्य नै के भयो भने म कुनै बेला राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुन्छु।
उपाध्यक्ष।
मेरो एकदमै अब यो कस्तो भयो भने त्यो त्यही प्रकारको एजुकेसन भयो, किन मेरो ट्रेनिङ नै त्यसैको लागि थियो। प्लानिङ भनेर हामीले जुन भन्यौँ होइन, योजनाविद भन्छु म आफूलाई वास्तवमा, त्यो नै त्यसैको लागि बनेको हुन्छ। हुँदाखेरि आफूले हासिल गरेको जुन चाहिँ शैक्षिक योग्यता छ, दक्षता छ, स्किल छ, बुझेका कुरा छन्, त्यसलाई चाहिँ मैले आफ्नो प्रोफेसन मात्रै माध्यमबाटै प्रयोगमा ल्याएँ।
जस्तै यहाँ एउटा योजनाविद पनि हुनुभयो है, र अब राजनीतिमा पनि सक्रिय रूपमा लाग्नुभएको छ र अब आउँदो चाहिँ आसन्न निर्वाचनमा यहाँ प्रतिनिधि सभाको लागि क्षेत्र नम्बर 1बाट चुनाव लड्ने आकाङ्क्षा राख्नुभएको छ। अनि कस्ता चाहिँ योजनाहरू आफ्नो चाहिँ मस्तिष्कमा बनाउनु भएको छ तनहुँलाई विकासको लागि अगाडि बढाउन?
बडो इन्ट्रेस्टिङ, अहिले नै सोध्नुभयो यो कुरा। म त्यहाँ बस्दाखेरि पनि मैले तिनवटा कुरा चाहिँ यहाँ सेयर गर्ने गरेको छु आएर विभिन्न यहाँ कार्यक्रमहरूमा पनि। त्यो के हो भन्दा अहिलेको स्थितिमा तनहुँ जिल्ला अथवा तनहुँ जिल्ला जुन तरिकाले डेभलप भइरहेको छ, यो के भएको छ भन्दा पपुलेसन घट्ने ट्रेन्ड भएको जिल्ला मध्ये। त्यस हुनाले हामीले केही यस्ता केन्द्रहरू बनाउनुपर्छ जहाँ चाहिँ अलि ठुला कुराहरू हुन सकुन्। त्यो भनेको के हो भन्दा सबभन्दा मुख्य कुरा यो अघि नै प्रसङ्गमा आयो, स्वास्थ्यको लागि केही केन्द्रहरू हामीले राम्रो बनाउनुपर्छ जहाँ चाहिँ यो वरिपरि मात्रै होइन, अन्यत्रबाट पनि मान्छेहरू आउनु, यहाँ आउनु, एउटा त्यो। दोस्रो कुरो हामीसँग राम्रो युनिभर्सिटी छैन। त्यसमा हामीले एउटा उच्च स्तरको युनिभर्सिटी यहाँ परिकल्पना गर्नुपर्छ। नजिकै हुनुपर्छ भन्ने भएन, अलि डिस्टेन्समा होला होइन। र अर्को चाहिँ हामीले गर्नै पर्ने भनेको यो उसको के भन्छ यो मादी भ्याली है, मादी भ्याली अहिले वास्तवमा भन्ने हो भने खेर गएको भ्याली जस्तो भएको छ।
हजुर,
यसको उच्च तरिकाले एकीकृत विकास गर्नुपर्ने छ। उता कालीगण्डकी पनि छ, मर्स्याङ्दी मजासँग डेभलप भइरहेको छ, खास गरेर यसको चाहिँ सिरिज अफ हाइड्रो पावर भइसकेपछि र त्यो पिच रोड बनेपछि त अहिले मर्स्याङ्दी भ्याली त एकदम टप लेभलमा गएको छ। त्यो लेभलको विकास चाहिँ हामीहरूको यो माथीमा हुन सकेको छैन। यसमा हाइड्रो पावरको पनि एकदम माथि गएपछि एउटा सम्भावना, बिचमा छैन, पानी वेस्टेज छ, माथि यताउता जान्छ, बरु त्यसले चाहिँ अलिअलि ड्यामेजै गइरह्यो। यो एउटा हाम्रो सम्पदा हो, सम्पत्ति हो। त्यसैले हामीले त्यसलाई मजासँग डेभलप गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ एउटा डेभलपमेन्टको हिसाबबाट। अर्को गर्नै पर्ने कुरा के कहाँनिर छ भन्दा यो अहिले हामीहरूको जति पनि सडकहरू छन्, यो दमौली र तनहुँको केन्द्रलाई कनेक्ट गर्ने, तिनीहरूमा डाइरेक्ट अब साउथसँग जोड्ने कम्तीमा 4 लेनको सडक हामीले बनाउनु पर्नेछ। अहिले जुन छन् जस्तो व्यास मार्गदेखि नै हामीले काउन्ट गऱ्यौँ भने यिनीहरू न्यारो सडक हो, फास्ट ट्र्याक सडक होइन। अब हामीले उपयुक्त ठाउँमा हामीले चाहिँ फास्ट ट्र्याकको सडक बनाउनुपर्छ। त्यसले हामीलाई दक्षिणसँग, गण्डकी प्रदेशको दक्षिणसँग सोझै कनेक्ट गर्ने गर्नुपर्छ है। अब त्यो कहाँनिरबाट हुन्छ, अब त्यो चाहिँ प्राविधिक हिसाबबाट अहिले हेरी पनि राखेको छ, तर त्यो कार्यान्वयन गर्नु। त्यो भएपछि के हुन्छ भने यो होल एरिया चाहिँ दक्षिण खुल्छ। र हाम्रो डेभलपमेन्टको प्याटर्न के हो भन्दा जबसम्म तैँले उत्तर दक्षिण खोल्नुहुन्न त्यो ठाउँ विकसित हुँदैन। यो चाहिँ जहाँ पनि यही नै हो।
जस्तै मैले हजुरलाई अलिकति यो क्याम्पसको विषयमा आदिकवि भानुभक्त क्याम्पसलाई नेपाली काङ्ग्रेसका नेता गोविन्दराज जोशीले शिक्षा मन्त्री हुँदाखेरि यो क्याम्पसलाई सरकारी बनाउनु पर्छ भनेर लाग्दा बनाउने वातावरण बनेन भनेर चाहिँ भनिन्छ। यस विषयमा हजुरको के धारणा छ?
त्यो उहाँ शिक्षा मन्त्री हुँदा कति त्यो मैले त्यो सेक्टर नहेरेको हुनाले पनि मैले त्यो डिटेलमा हेरिनँ होला त्यसको। तर के थियो भन्दा हामीले पछि युनिभर्सिटी बनाउने क्रममा त यहाँ ठुलै कार्यक्रम गरेर अब युनिभर्सिटी बनाउने भनेर सुरु गरे हो, त्यो कहीँ गएर रोकिया छ त्यो, होइन। अब त्यति बेला के कारणले चाहिँ सरकारी बनाउनलाई नसकिएको, अब त्यो डिटेलमा चाहिँ मैले भन्ने कुरा आएन त्यो सेक्टर।
हजुर हजुर।
तर कुरो के हो भन्दा यहाँ चाहिँ एउटा शैक्षिक संस्था बलियो ठुलो हुन अत्यन्तै जरुरी छ। त्यो भएन भने हाम्रो यहाँको जुन चाहिँ गुणात्मक एक प्रकारको चाहिँ भनौँ न विकास हो, त्यो हुन गाह्रो हुन्छ।
जस्तै यहाँले चाहिँ पार्टीमा यो आफ्नो चाहिँ इच्छा जाहेर गर्नुभएको छ संसदीय निर्वाचनको लागि, के पार्टीले यहाँलाई टिकट दिन्छ भन्ने कुरामा कुन कुरामा विश्वस्त हुनुहुन्छ?
अब यस्तो छ, म उपयोगी छु, अहिलेको लागि मलाई आफू उपयुक्त लागेको छ है, र तपाईँहरू पनि उपयुक्त मान्नुहुन्छ भने मलाई दिनुहोस् है भन्ने हो। मैले नदिए हुँदैन, यो भएन, यस किसिमको वातावरण जाने हामी जाने होइन। होइन हो के भन्दा यो ठाउँको लागि, पार्टीको लागि, त्यो लेजिस्लेचरमा यहाँको लागि पनि मेरो योग्यता होइन, मेरो इच्छा शक्ति, जिल, कमिटमेन्ट यो चाहिँ उपयोगी छ भन्ने लाग्यो भने लाग्ला भन्ने मलाई लागिरहेको छ। यो अहिलेको त्यसमा पनि किन भन्दाखेरि यो प्रविधिको असाध्यै फास्ट चेन्ज भइरहेको छ। मलाई कता कता के फिल भइरहेको छ भने हामी प्रविधिसँग कुद्न सकेका छैनौँ। अस्तिको जुन जेनजीको आन्दोलनको सुरुवातको कुरा गर्ने हो भने प्रविधिले गरे हो, र त्यो प्रविधिप्रति यदि तपाईँ क्लियर हुनुहुन्न कसरी यो फङ्सन गर्छ भने त्यो आन्दोलन नि बुझ्न सक्नुहुन्न। त्यो भन्नाले त्यस्ता आन्दोलन, अब त्यो त्यस्ता आन्दोलन हामीले बुझेनौँ भने हामीले आफ्नो समाजमा द्रुत गतिमा विकास गर्न सक्दैनौँ र हामी अल्झिन्छौँ। अब अगाडि बढ्नको लागि हामी यो प्रविधि, युवा, अहिलेको ग्लोबल जुन चाहिँ ट्रेन्ड छ संसारमा, त्यो पहिलेको भन्दा फरक छ, त्यो पनि कहाँनिर हामी चाहिँ एकदम फरक उसमा गइरहेका छौँ अहिले भन्दा यो समग्र राष्ट्रको हिसाबबाट र हाम्रो यही क्षेत्रको लागि पनि र केही हदसम्म हाम्रो यही जिल्लाको कुरा गर्दाखेरि त्यो के हो भन्दा दुईवटा कन्ट्री चाइना र इन्डियामा भएको डेभलपमेन्टसँग हामीले कनेक्ट गर्न जोड्न सकिएन भने हाम्रो डेभलपमेन्ट हुँदैन। अथवा अर्को पोजिटिभली कुरा गर्दाखेरि हामीले जोड्नुपर्छ। कसरी जोड्न सकिन्छ है, कहाँ कहाँ जोड्न सकिन्छ, अब यहाँनिर हो
भन्ने यहाँसँग चाहिँ धेरै अनुभव छ।
मलाई चाहिँ के लाग्छ भने मेरो अन्डरस्ट्यान्डिङ एक्लैले गरेर हुने कुरा त होइन नि सबै, तर आइडिया भिजनको हिसाबले यो गरौँ भन्नलाई भन्न सकिन्छ, भन्न सक्छु पनि है, र मलाई केही हदसम्म त्यो अन्डरस्ट्यान्डिङ छ। अब अरू साथीहरूसँग होला त्यो छँदै छैन भन्ने होइन, तर मैले आफूले देखेको त्यो छ। किन यी दुईवटा कन्ट्रीहरूसँग अहिले तीव्र गतिमा अहिले कस्तो छ भने टाढा टाढाका कन्ट्रीहरू पनि यिनीहरूसँग नजिक हुन खोजिरहेका छन् होइन, जबकि हामी नजिकै भएर पनि टाढा छौँ जस्तो लाग्छ क्या। अथवा हामीले पुरानै तरिकाबाट डिल गरिरहेका छौँ, नयाँ तरिकाबाट अर्को लेभलमा जानको लागि, अर्को स्तरमा जानको लागि हामीले यी कन्ट्रिजहरूलाई पार्टनरको रूपमा है उनीहरूसँग जोडिने सम्भावनाको कुरा हामीले गरेका छैनौँ। र कहिलेकाहीँ हामी एउटा सानो कन्ट्रीको मेन्टालिटी के हुन्छ भन्दा अलिक डराउँछ जहिले पनि, स्वाभाविकै हो है। अनि त्यसपछि हामी ठुल्ठुला राष्ट्रियताका कुरा गर्छौँ, अहमका कुरा गर्छौँ के के, तर हामी चाहिँ विषयवस्तुमा नगइकन त्यो कुरा भने आउँछ। र हामीले अबको विकासको कुरा गर्दाखेरि यो एउटा पाटोलाई बडो सिरियसली राम्रोसँग बुझेर जानुपर्ने हुन्छ। त्यो भनेको राजनीतिक हिसाबबाट पनि हामीले यतातिर त्यो गाँठो फुकाइएन भने है फेरि खालि प्राविधिक कुरा मात्रै गरेर सम्भव छैन। त्यही हुनाले
मैले भन्न खोजेको नै कुरो के हो भन्दाखेरि जस्तै हाम्रो यहाँबाट सिफारिस गर्दाखेरि कति 3 जनाको नाम सिफारिस गर्छ पार्टीले होइन, त्यो पार्टीले सिफारिस गर्ने नाममा यहाँको नाम पर्छ भन्ने कुरामा केमा विश्वस्त हुनुहुन्छ?
अब यो सबै अरू साथीहरू जो यहाँ एक्टिभ हुनुहुन्छ, जसले थामिराख्नुभएको छ, ग्रासरुटमा काम गरिराख्नु भएको छ, होइन, उहाँहरूलाई लाग्छ कि म आउँदा उहाँहरूले गरेको काममा थप सहयोग हुन्छ, बल पुग्छ र अर्को लेभलमा तनहुँलाई पुस गर्नलाई मेरो रोल चाहिँ त्यहाँ हुनसक्छ भन्ने उहाँहरूलाई लाग्यो भने उहाँहरूले दिनुहुन्छ भन्ने मलाई लागेको छ। र मलाई कता कता के पनि लागिरहेको छ भने तनहुँको केन्द्रीयता र तनहुँको राष्ट्रिय स्तरमा पनि यसको प्रोफाइल, होइन, हुन त राष्ट्रपतिजी हुनुहुन्छ अहिले, मान्य राष्ट्रपतिजी, तर त्योभन्दा पनि के भने तनहुँ जिल्लाको प्रोफाइल माथि गइरहेको छैन, अरू जिल्लाहरू फास्ट गइरहेका छन्, होइन। त्यसैले हामीले यसलाई राष्ट्रिय स्तरमा पनि, अन्तर्राष्ट्रिय स्तरमा विचारको हिसाबबाट पनि, होइन, विकासको हिसाबबाट पनि र मान्छेले भन्दा पनि त्यो स्तरमा पुर्याउनु पर्ने छ। अब त्यहाँनिर मैले अहिले साथीहरूले गरिराख्नु भएको, यहाँ बसेर गर्नुभएको प्रयास अहिलेसम्म हाम्रा दाजुभाइहरू यहाँ सबैले गर्नुभएको, म थप उहाँहरूलाई चाहिँ बल दिन सक्छु भन्ने मलाई लागेको छ। सायद त्यतैतिर जान्छ होला, अब कसरी निर्णय हुन्छ उहाँहरूको हो त्यो कुरा। त्यस हुनाले एक्लैले गर्ने होइन, गर्ने त्यो हो, फेरि यो पार्टी हो, अनेक कुरा छ, धेरैले लगानी गर्नुभएको छ, उहाँहरूको पनि इच्छालाई रेस्पेक्ट गर्दै, आदर गर्दै यी निर्णयहरू हुन्छन्, होइन। मैले त्यसलाई चाहिँ सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ।
जस्तै यहाँले तनहुँ जिल्लामा जुन विकास निर्माणका कार्यहरू योजना आयोगको उपाध्यक्ष हुँदाखेरि गर्नुभयो र अब आउँदै गरेको चाहिँ निर्वाचनमा यदि यहाँ तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेदवार हुने अवस्था आयो भने आफ्ना चाहिँ योजनाहरू के के बनाउनु भएको छ?
अब योजनै बनाउने भन्दा पनि सोच मात्रै अहिले राख्न सक्छु मैले, त्यसको कारण छ। एउटा के छ भने तनहुँको प्रोफाइल माथि ल्याउन अहिले जे जति प्रयासहरू भइराखेका छन् त्यसलाई सम्पन्न गर्ने, तिनीहरूलाई प्रचार प्रसार गर्ने। जस्तो उदाहरणको लागि अहिले भानु साहित्य उद्यान भनेर सुन्दीमा भानुभक्त राष्ट्रपतिज्यूकै इनिसिएटिभमा ठुलै एउटा कार्यक्रम सुरु भइरहेको, त्यो भन्नुहोस्। हाम्रो यही नै व्यासको जुन मूर्ति छ अथवा मूर्तिको मात्रै कुरा भएन, त्यो वरिपरि जुन डेभलपमेन्टको कुरा छ त्यसलाई पर्यटनको हिसाबबाट हामीले जुन स्केलमा लान सक्थ्यौँ, लैजानु पर्थ्यो, लैजान सकिएको छैन। अनि त्यस्तै अब हामीहरूको कतिपय कुराहरू कालीगण्डकी साइडको कुराहरू छ भनेको अर्को भ्याली छ, त्यो कता कता लुकेको जस्तो छ क्या हामीहरूको यहाँबाट, यो केन्द्रबाट त्यो नदेखिया जस्तो ठुलो त्यहाँ चाहिँ सम्भावनाहरू छ, होइन। र सरी अब त्यसको लागि अहिले भएका जुन इरिगेसन भनौँ, अब इरिगेसनको एउटा फेज गयो, अब सायद अर्कोतिर हेर्नुपर्छ होला भन्ने मलाई लागिरहेको छ। र अर्को चाहिँ मलाई लागेको यो मादी भ्याली एकीकृत विकास योजना भन्ने राष्ट्रिय स्तरबाट यसलाई टेकअप गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।
जस्तै एक भएर अगाडि बढ्दाखेरि यहाँको चाहिँ तनहुँको प्रोफाइल पनि माथि थियो, यहाँले भन्नुभयो, अहिले तल झरेको छ। अब यसलाई चाहिँ उकास्नको निम्ति र अहिले पनि हामीले चाहिँ हेर्छौँ पार्टी चाहिँ एक अवस्थामा भएको देखिँदैन। यस्तो अवस्थामा नेपाली कङ्ग्रेसले के चुनाव जित्न सक्ने अवस्था होला? यहाँलाई के लाग्छ?
नेपाली कङ्ग्रेसको बारेमा मलाई लाग्छ एउटा मिसइन्फर्मेसन पनि छ, होइन। नेपाली कङ्ग्रेसले आफूले गरेका कुराहरू राम्रोसँग भन्न नि सकेका छैन भन्ने छ। तिम्रो यही कुरा सुन्यौँ, अब हामीले कति सुनिराख्ने भन्ने अलिकति यो लामो समयसम्म उही कुरा उनी भनिराखेको कुराहरू, त्यसैले अब अलिकति नयाँ तरिकाबाट जान जरुरी छ। त्यसैले बाहिर पनि के सुनिन्छ भन्दा फ्रेसनेस आउनु पर्यो अलिकति, त्यो भयो भने हामी जान सक्छौँ भन्ने। अब त्यसलाई बाध्यता केले पनि गरेको छ भन्दा नयाँ नयाँ शक्तिहरू, होइन, नयाँ नयाँ तरिकाबाट प्रस्तुत भइरहेका छन्। अब पहिलेको जस्तो एक दुईवटा पार्टी मात्रै अब बजारमा छैन, होइन, जनतालाई चोइस छैन त अब है।
छैन,
अब एकदमै हामीहरू जस्तो पार्टीगत रूपमा एकदमै भनौँ न लोयल बाहेक त अरू त मुभ गर्ने अप्सनहरू छ नि। त्यसमाथि पनि यो नयाँ जेनेरेसनहरू जो आइरहेको छ ऊ त असाध्यै फास्ट मुभर छ, होइन। उसलाई केही कुराले बाँधेर राख्दैन, ऊ आफू कन्भिन्स छैन भने, होइन, चाहे त्यो मेरो घरको नातिनी होस्, तपाईँ घरको ऊ कन्भिन्स छैन भने मान्दैन,
मान्दैन, कसैले भनेर चाहिँ हुँदैन,
मान्दैन। भनेपछि कुरा के हो भने जुन तरिकाले हामीले राजनीति गऱ्यौँ, जुन तरिकाले हामी राजनीति गर्नको लागि प्रेरित भइयो, त्यही टुलहरूले अबको युवाहरू प्रेरित हुने स्थिति छैन। भनेपछि नयाँ तरिकाबाट जानुपर्ने भने मेन कुरा
मैले मुख्य कुरा चाहिँ उठाउन खोजेको कुरा चाहिँ के भन्दाखेरि अझै पनि काङ्ग्रेस एउटा एक छैन। यहाँले भन्नुभयो विभिन्न शक्तिहरू उदय भइसकेका अवस्था छ, अहिले पनि काङ्ग्रेसको चाहिँ एकीकरण छैन। यस्तो अवस्थामा जस्तै अघिल्लो उपनिर्वाचनको अवस्थालाई हेर्ने हो भने पनि यहाँ भारी मतले अब गोविन्द भट्टराई विरुद्ध डाक्टर स्वर्णिम वाग्ले, रासोपाका नेता स्वर्णिम वाग्लेले चाहिँ एक क्षेत्र नम्बर 1 बाट चुनाव जित्नुभयो। अबको अवस्थामा यदि काङ्ग्रेस एकीकरण भएर एक भएर चाहिँ जाने अवस्था तनाउमा रहेन भने के होला भन्ने मेरो प्रश्न।
अब एक भएन भने त गाह्रो भइ नै हाल्छ होइन, एक त हुनै पर्यो। तर फेरि एक भनेर माथि मात्रै टाउको मात्रै जोडेर एकले पनि काम गर्नेवाला छैन, किनभने त्यो पुस्तासँगको एकता जुन छ नि, एक भन्दाखेरि अब भर्टिकल के अरे हरिजेन्टल भन्छौँ नि हामी, यो समानान्तर एउटै पुस्ताको बिचमा एकताले नि भएन। अब त एकता कोसँग हुनु पर्यो भन्दा भर्टिकल हुनु पर्यो, है, तलदेखि माथिसँग।
भर्टिकल
अब मेरै घरमा म है सरी म र मेरो नातिनीको बिचमा कम्युनिकेसन हुँदैन भने म र मेरो पार्टीको सभापतिसँग कुरा गरेर के अर्थ रह्यो? भनेपछि एकताको कुरा गर्दा हामीले एकदम फरक तरिकाले डिफाइन गर्नुपर्ने छ, के कुराले एकता हुन्छ, कहाँनिर एकता छैन भनेर। त्यस हुनाले मलाई के लाग्छ भने कम्युनिकेसन अहिलेको सबभन्दा ठुलो एउटा प्रकारले मन्त्र भनेकै के हो भने हामीहरूले हाम्रै घरभित्र पनि कम्युनिकेसन प्रपरली गर्नु पऱ्यो। जस्तो गएको इलेक्सनमा प्रचार क्रममा हामी पनि जाँदाखेरि के भन्नुभयो भने मलाई चाहिँ ज्वाइँ आउनुभयो चितवनबाट, ज्वाइँ र छोरी आएर बसेका छन् मेरो घरमा, उनीहरूले चाहिँ फलानालाई भोट गर्नुहोस् भनेर भन्नुभएको छ, हामी त उनीलाई गर्छौँ, बुढी चाहिँ आधा आधा छ, म पूर्ण रूपमा तपाईँलाई दिए पनि बुढी अझै निर्णय छैन, यस्तो किसिमको थियो भने के हो भन्दा हाम्रो कम्युनिकेसन पुगेन होइन। र अबको जमाना भने कम्युनिकेसनको प्रविधिको हो। यहाँनिर एउटैको विज्ञताले पनि भ्याउँदैन, एउटै तरिकाबाट पनि हुँदैन, तर पहिल्यैदेखि चलिआएको पुरानो तरिकाबाट अबको राजनीति पनि हुँदैन। हामीलाई लाग्छ एकीकृत भयो जस्तो लाग्छ, एकीकृत भए हुँदैन। फेरि पनि अब अर्को एउटा डाइमेन्सन, अर्को पाटो जसमा चाहिँ एकीकरण भन्न साथै के भन्छ भोटरको कुरा होइन। अब पार्टीकै क्याडरहरू, अहिले नेपाली कङ्ग्रेसकै भन्नुभयो भने क्याडर भने त त्यो 8 लाख, मतलब सक्रिय सदस्य भने त त्यही 8 8.5 लाख, त्यसले पुग्छ र पुग्दैन। त्योभन्दा बाहिरको कति तपाईँले करेक्ट गर्न सक्नुभयो त्यसमा भर पर्ने भयो। भनेपछि इच एक सक्रिय सदस्य घरमा गएर हेऱ्यो भने त्यो घरको 5 जना परिवार छ भने त्यसमा कतिजना मान्छे चाहिँ वास्तवमा एकीकृत छन् भनेर सोध्नुपर्ने अब त्यस्तो अवस्था आउँछ। एउटा यो एकदमै डिपली हामीले गर्नुपर्ने त्यहाँनिर छ। अर्को के हो भने भोटर्सको कुरा गर्दा नयाँ रजिस्ट्रेसन, अब अस्ति भर्खर निर्वाचन आयोगले जुन नयाँ सफ्टवेयर डेभलप गरिदियो, अरू जसले गर्दाखेरि राष्ट्रिय परिचय पत्र र यता त्यो के भन्छ यो मतदाता परिचय पत्रलाई कम्बाइन गरी इन्टिग्रेट गरिदियो, त्यसले वात्तै बढायो। को होला त त्यो? त्यो भने त यङ जेनेरेसन होइन, त्यो हिजो छुटेका पाका अनुभवी मान्छेहरू होइन, यो नयाँ, त्योसँग हाम्रो कम्युनिकेसन छ कि छैन त्यसले भर पार्ने कुरा है। र एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ मलाई के लाग्छ भन्दा हामीले त्यो जेनेरेसन, त्यो युवा जेनेरेसन, अब जेन जी मात्रै भन्नु पर्ने, भोलि अर्को जेनेरेसन पनि त्यही प्रकारको आउँछ, उसँग कम्युनिकेट गर्ने माध्यमको बारेमा हामी चाहिँ ओपन हुन असाध्यै जरुरी छ। र उनीहरू अरूबाट दीक्षित हुन थाले क्या, कुरो त्यो हो, अरूबाट दीक्षित कहाँबाट दीक्षित छ त त्यो भन्दा बसेको छ त्यो भनौँ न यो मेटा भन्ने जुन चाहिँ ऊ छ अमेरिकन न हो आखिर, उनीहरूले डेभलप गरिदिएको न्यारेटिभ्स, उनीहरूले भनिदिएको कुरा चाहिँ हाम्रा केटाकेटीलाई थाहा हुन्छ, हाम्रै कुरा चाहिँ थाहा हुँदैन। अब यहाँनिर ग्याप छ। त्यसले प्रयास चाहिँ हामीहरू के हुनुपर्छ भन्दा कम्युनिकेसनमा। र मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टी आफूलाई बडो प्रष्ट रूपमा, स्वच्छ रूपमा, निर्भीक तरिकाले, आत्मबलसहित पिपलमा प्रस्तुत हुँदा नेपाली कङ्ग्रेसले जित्न सक्छ है। अब लास्ट
जस्तै अब नेपाली कङ्ग्रेसले युवा उम्मेदवारहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था होइन र?
हो, एउटा ठुलो सङ्ख्या युवाहरूलाई पनि बढाउनु पर्ने हुन्छ, एउटा ठुलो सङ्ख्या। तर अब युवाहरूको कुन तह भन्ने कुरा आउँछ होइन। अब हुँदा के छ भन्दाखेरि अब मिक्स हुनुपर्छ, यो मात्रै भनेर क्याटेगोरी गर्ने कुरा पनि भएन। भनेपछि अघि मैले भने नि, मैले के भन्ने गरेको छु भन्दा नेपाली कङ्ग्रेसको रिभाइभलको बेला हो यो होइन। रुख बुढो भएर गएको छ, त्यो सुक्नु लागेको रुखको तल यदि तपाईँले सानो पिपल रोपिदिनु भयो भने त्यो पिपलले त्यही रुखबाट रस लिन्छ, त्यसैको कल्चर सिक्छ होइन, त्यो ठुलो हुन्छ होइन।
र ठुलो हुन्छ,
होइन तपाईँले चाहिँ त्यो बुढो पिपलको एउटा हाँगो काटेर ग्राफ्टिङ भन्छौँ नि हामी, कलमी भन्छौँ नि, गरेर अन्त लगेर रोपिदिनु भयो भने त्यो अर्को हाँगो अर्को त्यो त्यसको रस लिँदैन त्यसले, त्यसको कल्चर पनि लिँदैन त्यसले, त्यो अर्कै चिज हुन्छ त्यो होइन।
ग्राफ्टिङ, कलम,
हेर्दा उस्तै भए पनि त्यो पिपलको हुँदैन। भनेपछि अहिले नेपाली कङ्ग्रेसमा के आवश्यक छ भन्दा जुनसुकै यङ्गर जेनेरेसन जुन छ उसलाई त्यही पिपलको बुटमुनि ल्याएर ग्रुम गर्ने अपर्च्युनिटी दिनुपर्ने छ कि सँगै ग्रो गर्नुपर्छ होइन, मिक्स भएर जानुपर्छ।
भनेपछि मिक्स भएर जानुपर्छ।
र त्यो मिक्स भएर जाँदाको के हुन्छ भने त्यसको ब्युटी छ, त्यसले संस्कार सिक्छ, त्यसले कल्चर सिक्छ होइन, त्यसले हिस्ट्री बुझ्छ, त्यो माटो सुहाउँदो त्यसलाई हामी अर्ग्यानिक भन्छौँ। अब हामीले जानुपर्ने त्यसरी हो। त्यस कारण अहिले जुन बाहिर बाहिर छरेर अनेक तरिकाले गरिने भन्छ सबैले गर्नुपर्ने त्यो हो। र अरू पार्टीहरूले हेर्दा पनि सबभन्दा ठुलो उहाँहरूलाई मिस हुने त के हो त? त्यही रुख नहुने त हो नि। बिरुवा त सबैका छन्, रुख खै त तपाईँको कुन कल्चरमा हुर्काउनुहुन्छ तपाईँ होइन? त्यो रुखको हिस्ट्री कहाँ छ? भनेपछि अहिले जे जति पार्टीहरूले फङ्सनल हिसाबबाट पार्टी हुन्छन्, कुरा भन्नु भएन, तर वास्तवमा एक प्रकारले के भन्ने त्यसलाई अर्ग्यानिक जीवन्त हिसाबबाट लामो समय ड्युरेसन जाने त्यसको लागि कहाँ छ र? त्यो त निकै लामो एफर्ट पर्छ उहाँहरूलाई त्यो गर्नलाई र त्यसको लागि तयार हुनु नेपाली कङ्ग्रेससँग त्यो छ। त्यस हुनाले पार्टीलाई रिभाइभ गर्ने त्यो हो। जहाँसम्म जित्ने कुरा हो, प्रपर क्यान्डिडेट चाहिँ दिएको सन्दर्भमा नेपाली कङ्ग्रेसले अझै पनि मलाई लाग्छ जित्छ। र राष्ट्रिय स्तरमा एउटा जुन भावना आइरहेको छ कि अब हामी अलि बायस पनि हुन सक्छौँ त्यही पार्टी भएको हुनाले, तर अरूले पनि त्यो कुरा भनेको छ है कङ्ग्रेस पार्टीले त यस्तो गरिदिनु पर्यो है। अब मैलाई एमालेको कतिपय साथीहरूले आएर के भन्नुभयो भने हामीले त यो गऱ्यौँ तर तपाईँहरू नहच्किनुहोस् है कुरा भन्नुभयो भने कतिपय यस्ता इस्युहरू आउँदा जहाँ चाहिँ डेमोक्रेसीको मूल्य मान्यताहरू कहीँ कहीँ कम्प्रोमाइज भए कि जस्तो हुँदा बोलिदिने कसले हो त भन्दा काङ्ग्रेसले नै भन्ने, अरूले बोलेर त्यति पुग्दो रहन्छ त, आखिर कसैले बोल्दो रहन्छ। भनेपछि नेपालमा लोकतन्त्रको लागि र यसका मूल्य मान्यताको लागि नेपाली कङ्ग्रेस भनेको यो कस्तो भने रुख हो के है, जसले यो कुरो जान्नुहुन्छ, प्रतिद्वन्द्वी भए पनि पोलिटिकल पार्टी उसले रेस्पेक्ट नै आदरै गरे हुन्छ, किनभने उहाँहरूमा त्यो छैन, क्रिएट होला भोलि हुनसक्छ। त्यही हामीलाई
जस्तै यहाँहरू चाहिँ अब चुनावी प्रक्रियामा जाने भनेर लागिरहनु भएको छ, केही साथीहरू त संसद पुनर्स्थापना गर्नुपर्छ भनेर पनि लाग्नु भएको छ नि, यस विषयमा के भन्नुहुन्छ?
अब प्राविधिक कुरा हो यो होइन। अब अहिलेको वास्तवमै यो भदौ 23-24 पछिको राजनीतिक कुरालाई हामीले नर्मल भनेर लिन हुँदैन। यो असाधारण परिस्थिति हो, जे जे हामीले गरेका छौँ असाधारण हो। र 46 के अरे तपाईँको 46 पनि होइन, तपाईँ झन्डै 40 घन्टामा राज्य विलय भएको जस्तो स्थिति सिर्जना भयो पहिलोचोटि नेपालको इतिहासमा, नेपालको इतिहासमा पहिलोचोटि भइराखेको छ यो होइन।
पुरा शून्य अवस्थामा थियो।
एभन माओवादीहरूको 10 वर्ष जग्गामा राज्य त छ भन्ने थियो मान्छेहरूलाई गरिने ठाउँमा, यो यस्तो एउटा परिस्थिति हो। त्यो भनेको एउटा राष्ट्रको लागि अत्यन्त ठुलो चुनौतीपूर्ण अवस्था हो। कसरी त्यसलाई क्रिएट गर्ने त फेरि होइन। तपाईँको सिंहदरबार जसलाई हामीले कोर भनेको थियो त्यो जलिरहेको छ, यता चाहिँ सर्वोच्च अदालत गएको छ, उता हाउस खतम भएको छ।
उच्च सर्वोच्च
मतलब यहाँ हुँदाहुँदै अब जहाँ राष्ट्रपति जो चाहिँ उसको घर भइराखेको छ बस्ने, अन्त यो सबै भने र हामी केही पनि राज्यको तर्फबाट प्रतिवाद गर्न नसक्ने स्थितिमा हो। यो जे जे कारण हो भए पनि हुनु भने के हो भन्दा नेपालको राज्य निर्माणको क्रममा हामी चाहिँ हामीले ठुलो चुनौती फेस गरिरहेका छौँ अहिले। त्यसमाले प्राविधिक हिसाबबाट लाग्छ उहाँहरूलाई, किन अब त्यो लेभलमा गएर पोलिटिकल फोर्सेसहरू जो हो उहाँहरूलाई लाग्छ कि अहिले यो हाउसलाई चाहिँ है पुनर्स्थापित गर्नु नै उपयुक्त हुन्छ जस्तो लाग्यो भने एउटा कुरा हो। अब यसमा भू राजनीतिको पनि ठुलो असर छ, म त्यतातिर प्रवेश गरिनँ, अहिले खालि हामीले आन्तरिक रूपमा मात्रै कुरा गरेका छौँ। अब अहिलेको जमाना कस्तो भएछ भन्नुहुन्छ भने कि चाहिँ अमेरिकाको राष्ट्रपति अमेरिकाले रसियालाई एट्याक गर्नु पर्यो भने इन्डियन सामानहरूमाथि कर लगाइदिने। ल हेर्नुहोस् कहाँबाट कहाँ पुग्दो रहेछ कुरा भने होइन। अब डाइरेक्ट उसलाई नभने यतातिर बन्द गराइदिएपछि ऊ अब के भने ल त्यसो भए भनेर बार्गेनिङ एउटा त्यो स्थितिमा पुगेको छ। अब अमेरिका, इन्डिया, चाइना यिनीहरू तिनवटैको हामी कहाँ चाहिँ एक प्रकारको उनीहरूले वास्ता गर्छन् भनौँ, मैले इन्ट्रेस्ट कुरा भन्दा वास्ता गरेको ठाउँ छ। त्यहाँदेखि हामीले ती कुरालाई पनि सेन्सिटिभ हुन जरुरी छ। त्यसमा राष्ट्रको अहिलेको अप्ठ्यारो परिस्थितिमा निकास निकाल्नको लागि जिम्मेवारीपूर्वक कसरी जाने भन्नेमा पोलिटिकल पार्टिजहरू र अहिले जुन शक्ति बाहिर आए प्रष्ट देखिएकाहरूमा र हामीलाई भनिएको देखिएकोमा धेरै सङ्गठित नभए पनि जेनजी छन् होइन। अब उनीहरूसँग पनि हामीले कुनै न कुनै तरिकाबाट वार्ता गर्नुपर्छ, एउटा कन्फरेन्स गर्नुपर्छ होइन, जसले गर्दा पोलिटिकल निकास निस्कियोस्। सरकारले गर्ने कुरा एक प्रकारको हो, तर राजनीतिक दलले गर्ने कुरा अलिकति फरक छ। जसरी नेपाली कङ्ग्रेस पार्टीले 46 सालमा आन्दोलनभन्दा अगाडि वाम गठबन्धनको लागि आखिर गणेशमानजीकै इनिसिएटिभमा वाम गठबन्धन भएको त हो नि होइन, तिमीहरू एक भएर आऊ अनि त्यसपछि हामी तिमी र तिमी सँगै चाहिँ आन्दोलन गरौँला, यही होइन भने सिम्पल हो। भनेपछि अहिले मलाई लाग्छ जेनजीहरूको पनि अब त्यो चुनौती लिनुपर्ने स्थिति आएको छ उनीहरूलाई, र सङ्गठित होलान् है र वार्ता पनि जालान्। अब अहिले सरकारसँग एउटा सहमतिकै कतिपय मुद्दाहरू गर्नुपर्छ कन्ट्र्याक्ट भन्ने छ, खैर त्यतातिर म गइनँ। तर कुरा के हो भन्दा सङ्गठित भएर आएको खण्डमा आऊ भनेर सहयोग पनि गर्नुपर्छ, त्यसलाई टुटाइदिने होइन कि गर्ने। र त्यो आन्दोलनलाई एक प्रकारले मैले पहिलो दिनको लागि त क्रान्ति नै भन्ने गरेको छु, होइन, पहिलो दिनको जुन हो 23 त्यसलाई चाहिँ म क्रान्ति, त्यसमा क्रान्ति केले गर्दा क्रान्ति नयाँ चिज हो, नयाँ तरिका हो, त्यही नै हो।
गते
अब राजनीति गर्दा यो तरिका परिवर्तन यसरी हुन्छ भनेर देखाउने त हो नि। आखिर तपाईँको 24 घन्टामा त त्यत्रो सारा परिवर्तन हुँदो रहेछ त। अब भोलिपल्टको विध्वंसलाई छोडिदिनुहोस्, यत्तिकै अघिल्लो दिनको पनि होइन धेरै हो त्यो।
त्यो धेरै थियो,
त्यसमा यो क्रान्ति हो। त्यो अब हामीले गरायौँ गराएन that's a different thing.
भनेपछि 23 गतेको चाहिँ क्रान्ति हो, 24 गतेको चाहिँ ध्वंस हो।
अब यस्तो चाहिँ 23 गतेको र 24 कोलाई मैले जोडेर भर्सक हेर्दिनँ, किनभने त्यो गऱ्यो भने अर्कै स्वरूप देखिन्छ, अर्कै तरिकाले व्याख्या गर्नुपर्ने हुन्छ, अन्तै पुगिन्छ। त्यसमा मैले अब जेनजीकै मेरै पनि कतिपय भाइहरू बहिनीहरू मेरो सम्पर्कमा छन्, उनीहरूले त्यही भन्छु, तिमीहरूले 24लाई सेपरेट गर, नत्र तिमीहरूले धेरै ब्लेम लिनुपर्ने हुन्छ। 24लाई सेपरेट गरेर 23को कुरालाई लियो भने यो चाहिँ डेमोक्रेटिक भ्यालु, के भन्छ यो करप्सन फ्री होइन, सुशासनको लागि मुद्दा उठाउने भने त डेमोक्रेटिक मुद्दा हो, तिमीहरूले उठायो, भेरी गुड होइन।
हामी दमौली संवादको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। यहाँलाई अन्त्यमा आफ्ना कुनै कुराहरू छ भने राख्नको निम्ति म अनुरोध गर्छु।
मैले ब्रडली भन्दाखेरि के छ भने हामी अत्यन्तै एउटा टर्निङ पोइन्टमा छौँ, डेमोक्रेसीको लागि पनि, राष्ट्र निर्माणको क्रममा पनि, र यो क्षेत्रको विकास, यो क्षेत्रलाई अगाडि ल्याउने बारेमा पनि, राष्ट्र यो क्षेत्र यहाँको।
त्यसनाले हामीले अब फोकस गर्ने भनेको एकदमै मिहिन भएर सहकार्य निजी क्षेत्रसँग पनि राम्रैसँग गरेर हामीले डेभलपमेन्टमा ओरिएन्ट गर्नुपर्छ। र अघि मैले भनेका केही केन्द्रहरू जुन हुन्, त्यहाँ हामीले लगानी बढाउनै पर्छ र निजी क्षेत्रसँग सहकार्य गरेर केही हामीले यहाँ आर्थिक सामाजिक विकासको कुराहरू देखिने गरेर इम्प्याक्टफुल ल्याउनु पर्ने छ। त्यतैतिर हामीले जोड दिनुपर्छ र मेरो चाहिँ त्यही नै प्रयास हुन्छ।
यहाँको उम्मेदवारी त्यसैको?
मेरो त्यतैतिर प्रयास हुन्छ, त्यतैतिर प्रयास हुन्छ। र केही ठुला कुराहरू जसले चाहिँ आर्थिक हिसाबबाट पनि र सामाजिक हिसाबबाट पनि एउटा प्रभावकारी रूपमा देखिने रूपमा कुराहरू बढुन्, एकैचोटि छैन भने 5-7 वर्षपछि त्यसको रिजल्ट देखियोस्, त्यस्तो टाइपमा हामी जानुपर्ने हुन्छ। र मेरो चाहिँ त्यतातिर जान्छ। जसमा चाहिँ म ध्यान दिन चाहन्छु त्यो के हो भने अहिले राष्ट्रभरि नै र त्यसमा हाम्रो गण्डकी क्षेत्र पनि र तनहुँ पनि यहाँ चाहिँ पूर्वाधारको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्य जे जति लगानीहरू भएका छन्, अब ती लगानीहरूबाट प्रतिफल लिनेतिर हामीहरूको ध्यान जानुपर्ने हुन्छ र त्यही अनुसार कार्यक्रमहरू हामीले बनाउनु पर्छ भन्ने। जस्तो उदाहरणको लागि अहिले पोखरा मुगलिङ सडक अब यही हामीहरूको दमौली भएर पास हुन्छ। अब यो सडक त बन्यो होइन, यसमा 60-70 किलोमिटर पर आवरको हिसाबबाट गाडी गुडेर अनि हामीले के लिने यहाँबाट? वरिपरि त यसको फ्लो त गर्नु पर्यो। के त भन्दाखेरि यी सडकहरूसँग जोड्ने है सहायक सडकहरू वा अरू कुनै पूर्वाधार, अरू कुनै उद्योग योसँग जोडिएर आउनुपर्ने हुन्छ। त्यस्तै ठाउँ ठाउँमा हामीले यो अव्यवस्थित बस्तीहरू जुन छन् अहिले, त्यो अव्यवस्थित बस्तीलाई कहीँ कहीँ यस्ता यस्ता ठाउँमा केन्द्रित गरेर व्यवस्थित गरिदिनु पर्नेछ। त्यो भएपछि अनि अर्को पाटो के हुन्छ भन्दा जति पनि कृषि योग्य भूमिहरू छ अथवा अरू उद्योगको लागि छ, तिनीहरूलाई पनि हामीले ती बजारसँग जोडिदिन्छौँ, जसले गर्दाखेरि यो पूर्वाधारको बल्ल उपयोगिता हुन्छ। हामी त्यसरी जानुपर्ने हुन्छ। र अहिले त्यो कुरो एकदमै ज्यादा फिल भइरहेको छ, हामीले पनि त्यो कुरा गर्नुपर्ने छ भन्ने मलाई लाग्छ। अब जस्तो अर्को म उदाहरण दिउँ, यही दमौलीको यत्रो ठुलो सिग्नेचर ब्रिज बन्दैछ। 4वटा सिग्नेचर ब्रिज देशभरि बनेकोमा एउटा यहाँ बनाएको छ, त्यो त गौरवको कुरा हो। तर त्यसबाट हामीले के लिने त है, के लिइरहेका छौँ, के लिन सकिन्छ, के लिने है भनेपछि त त्यसमा चिन्तन गरेर हामीले चाहिँ कार्यक्रमहरू बनाउनु पर्यो। त्यही अनुसार निजी क्षेत्र पनि, नागरिक समाज पनि, समुदाय पनि परिचालित हुनु पर्यो। ल है, यहाँ चाहिँ यो लगानी राष्ट्रले गरेको हाम्रो ठाउँमा भइराखेको छ, हामीले यसबाट रिटर्न लिनुको लागि यो गर्नु पर्यो भन्ने त्यो कुरा चाहिँ हामीले अगाडि ल्याउनु पर्ने हुन्छ। यसमा समग्रमा निजी क्षेत्रको असाध्यै ठुलो रोल छ। अब यस्ता पूर्वाधार बनिसकेपछि अब उद्योग, पर्यटन है, यो सबै कुरा त वरिपरि विकास भएन भने त के रहन्छ र आखिर?
हजुर।
त्यही हुनाले यो एउटा गर्नै पर्ने कुरा छ र मेरो फोकस चाहिँ त्यतातिर हुन्छ।
हस् त, यहाँलाई चाहिँ दमौली संवादमा आएर आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि दमौली एफएम परिवारको र मेरो तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
ल, तपाईँलाई धेरै धन्यवाद। दमौली एफएमलाई यो मैले क्यान्डिडेसीको लागि निवेदन मात्रै दिँदा नै तपाईँले यो इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।